नागरिकता प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई अन्ततः रिहा गर्ने तयारी भएको छ। स्वास्थ्यमा गम्भीर समस्या देखाउँदै उनलाई रिहा गर्ने तयारी भएको हो। स्वास्थ्यमा गम्भीर समस्या देखिएको भन्दै उनी हेलिकप्टर मार्फत काठमाडौँ ओर्लिएका छन्। यसअघि सुन प्रकरणमा पक्राउ परेका माओवादी केन्द्रका नेता एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई पनि स्वास्थ्य समस्या देखाउँदै पक्राउ परेको केही दिनमै रिहा गरिएको थियो। महरालाई जस्तै सिरोहियालाई पनि स्वास्थ्य समस्यालाई निहु बनाएर रिहा गर्ने प्रयास भएको चर्चा छ। अहिले सिरोहियाको स्वास्थ्यमा गम्भीर समस्या आइपरेको भनिएको छ। हिरासतमा राख्न तेस्रो पटक सोमबार मात्रै 3 दिन म्याद थपिएको छ। त्यसपछि पनि हिरासतमा राख्नका लागि अदालतबाट अनुमति लिनुपर्ने हुन्छ। तर उनी स्वास्थ्यमा गम्भीर समस्या देखाउँदै हेलिकप्टर मार्फत काठमाडौँ ओर्लिएका छन्। यदि उनी जनकपुरकै अस्पतालमा भर्ना भएर बसेका हुन्थे भने फेरि अदालतमा पेश गरेर हिरासतको समय थप्न सकिने सम्भावना देखिन्थ्यो। तर उनी स्वास्थ्यमा जटिल समस्या देखाउँदै काठमाडौँ ओर्लिएर मेडिसिटी अस्पतालको आकस्मिक कक्षमा भर्ना भएर बसेका छन्। मानवीय संवेदनशीलतालाई ध्यानमा राख्दै अब उनलाई हिरासतमा राख्नका लागि अदालतबाट अनुमति नलिने र रिहा गर्ने गरी आवश्यक चाँजो पाँजो मिलाउने प्रयास भइरहेको बुझिन्छ। सिरोहियालाई जनकपुरमा भएका कुनै पनि अस्पतालले उपचार गर्न सक्ने सामर्थ्य राख्न नसकेपछि उनलाई काठमाडौँ ल्याइएको हो। सरकारी अस्पतालको त कुरै छोडौँ, काव्य लगायत अरू थुप्रै सुविधा सम्पन्न निजी स्तरका अस्पतालले समेत सिरोहियाको स्वास्थ्यको जिम्मा लिन सकेनन्। त्यस लगत्तै काठमाडौँ ओर्लिएर मेडिसिटी अस्पताल भर्ना भएका उनी 1-2 दिनभित्रै हिरासत मुक्त हुँदैछन्। बाहिर नै बसेर कानुनी प्रक्रियामा सामेल हुनेछन्। नागरिकता प्रकरणमा पक्राउ परेको केही दिनमै काव्य अस्पतालमा भर्ना भएका उनीमाथि हिरासत छल्न बिरामीको नाटक गरेको आरोप लाग्दै आइरहेको छ। अहिले फेरि काव्यले समेत रिफर गरेर काठमाडौँ पठाएपछि सेटिङ मिलाउने काम भएको भनेर चर्चा समेत भइरहेको छ। यसअघि अरू उच्च पदस्थ व्यक्तिहरूले पनि यसै गरी बिरामीको नाटक गरेर हिरासत छल्ने गरेकोमा कान्तिपुरका अध्यक्ष सिरोहियाले पनि त्यसै अनुरूप नाटकीय रूपमा आफ्नो स्वास्थ्यमा गम्भीर समस्या देखाएर काठमाडौँ आउने वातावरण मिलाएको भन्नेहरू समेत छन्। सिरोहियालाई मुटु र उच्च रक्तचाप लगायतको समस्या रहेको चिकित्सकहरूले ब्रिफिङ गरेका छन्। रासोपाका मध्य प्रदेश सदस्य इन्द्रजित प्रसाद महतोले नागरिकता कसुरमा 16 वैशाखमा धनुषा प्रहरीमा दिएको जाहेरीको आधारमा सिरोहियालाई गत जेठ 8 गते काठमाडौँ स्थित कान्तिपुर मिडिया ग्रुपको कार्यालयबाट पक्राउ गरेर धनुषा लगिएको थियो। 5 दिन अघि अस्पतालमा उपचाररत सिरोहियालाई उनको परिवारका अनुसार पहिलेदेखि नै मधुमेह, उच्च रक्तचाप लगायतका स्वास्थ्य समस्या थियो। सोमबार उनलाई तेस्रो पटक धनुषा जिल्ला अदालतले थप 3 दिनको म्याद थपेर अनुसन्धान गर्न अनुमति दिएको छ। सिरोहिया पक्राउ प्रकरणलाई नेपाली काङ्ग्रेस, पत्रकार महासंघ, केही ठूला मिडिया हाउसले गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणसँग जोडेर वक्तव्यबाजी गरिरहेका छन्। सहकारी प्रकरणमा गृहमन्त्री लामिछाने विरुद्धका प्रमाणहरू एकपछि अर्को गरेर सार्वजनिक गरेकै कारण कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको उनीहरूको भनाइ छ। तर कतिपयले भने सिरोहिया समाचार लेखेको आधारमा नभइकन नागरिकता प्रकरणमा पक्राउ परेकाले यसमा गृहमन्त्री लामिछाने कतै पनि नजोडिएको भनिरहेका छन्। सिरोहिया पक्राउ परे लगत्तै धनुषा प्रहरीले उनलाई पक्राउ पर्नुका विभिन्न कारणहरू पनि सार्वजनिक गरेको थियो, जसमध्ये सिरोहिया र शिवजी साहु नाम गरेका व्यक्तिको नागरिकता एउटै रहेको, उनका अरू दाजुभाइको नागरिकता अङ्गीकृत तर उनको मात्रै वंशजको रहेको, जन्ममितिबारे केही अस्पष्ट रहेको, नागरिकता लिँदा 18 वर्ष उमेर पुगेको नदेखिएको, सिरोहियाले नागरिकता लिँदा पेश गरेका कागजातहरूको अभिलेख नभेटिएको लगायतका कारणहरू भनिएको छ। यदि यी विषयमा दोषी ठहर भए सिरोहिया जेल पर्न सक्छन्। उनी सिरोहियालाई अहिले फेरि स्वास्थ्यमा गम्भीर समस्या देखाउँदै हिरासत मुक्त अर्थात् रिहाईको तयारी भएको हो।